ल सबैजनाले भाडा मिलाउनुहोस् त, ल सबैजना। दाइ तपाईँको पनि भाडा दिनुहोस् त।
कति हो?
450 हो।
450? पहिला त 400 रुपियाँ थियो, यो 50 रुपियाँ बेसी के को नि फेरि?
दाइ गाडी नचलाए धेरै भयो क्या हो? गाडीको रेट थाहा छैन? भाडा महँगा थाहा छैन क्या हो तपाईँलाई?
के कुरा गर्छ? विदेशबाट आयो भन्दामा यहाँको के थाहा छैन भन्ने हो क्या? कति हो भाडा मलाई थाहा छैन?
कस्तो ल्याङ ल्याङ, खुर्को भाडा दिनुहोस् न।
के को ल्याङ ल्याङ?
दाइ किचिज नगर्नुहोस् त, खुर्को भाडा दिनुहोस्, न त झारिदिउँ।
झारिदिउँ अरे? लु झारेको हेरौँ त कसरी झार्दो रहेछ।
सबैले खुर्को दिइरहेको छ नि दाइ, तपाईँ कस्तो घामड मान्छे रहेछ, खुर्को दिनुहोस् न भाडा।
सरकारले जति भाडा तोकेछ त्यति दिन्छु, त्योभन्दा त 1 रुपियाँ पनि बेसी दिन्न।
गुरु गाडी रोकिदिनुहोस् त, यो घामडलाई झारिदिन्छु यहीँ।
अरे यार झारिदिन्छु भन्छ फेरि। लु झारेको हेरौँ त कसरी झार्दो रहेछस्।
यी यसरी।
ला तेरो पैसा लिएर जा। पैसा नभएको मान्छे जस्तो सोचेर रहेछ। तेरो जस्तो थोत्रे गाडी त 10वटा किनिदिन्छु म। कुरा गर्छ यार साला, 2 घन्टाको बाटो त हो नि। पहिले पनि खसी बोकेर हिँडेको बाटो हो यो। अहिले यति नाथे झोला बोकेर हिँड्नु मलाई केही छैन। ठग्न खोज्दो रहेछ यार सालाहरू। विदेशबाट आयो भनेर ठग्न खोज्यो होला नि। तर यार माया गर्ने मान्छेलाई काँधमा बोकेर हिँडिन्छ। यसरी ठग्न खोज्नेको दाँत साथ फोडिन्छ।
ए भाइ, तिमी किन भुनभुनाइरहेको? गाडी त डाँडा काटेर गइसक्यो।
गइसक्यो।
ओए तेरो चिकम दे।
हट, दिन्न म, भर्खर त खाएको।
दे न।
दिन्न।
ए छिटो दे न, ढिला भइसक्यो भने मलाई। ऊ त्यहाँ, ऊ त्यहाँको। ले ले ले, यता ले, यता ले।
ओइ सृजन, विदेशबाट तेरो बा आउनु भएको छ रे, आमाले भने चाँडो घर जा रे।
ए हो र? हेर यो मेरो लास्ट हो, चल जति हाल्नु छ हालिहाल।
ओए जितेर कहाँ भाग्नु पाइन्छ?
ओए म अहिलेसम्म भागेको छु, तँ पनि तेरो बाउ देखेर हाम्रो पैसा नदिकन भागेको थिइस् त। धेरै नाटक नगर, म यति सघाएर जान्छु।
ल हेत्तेरी आमा, कति कन्याएको हो के?
के गर्नु त बाबु, कस्तो चिलाउँछ अनि?
नकनाउनु न, सन्चो हुन्छ कि बिस्तारै, के हुन्न।
बाबु कतिसम्म छ त बसाइ तेरो?
अब नफर्किने बा विदेश, मलाई पुग्यो विदेश सिदेश, अब यहीँ तपाईँहरूसँग बस्ने हो।
त्यही विदेश गएदेखि अलिअलि पैसाको मुख देख्न पाइया थियो, के चाहिँ गर्ने हो र यहाँ बसेर?
यत्रो आइसकेपछि केही सोचेर त आयो होला नि। अब यहीँ बसेर व्यावसायिक तरकारी खेती गरिन्छ, आफ्नै गाउँको चिसो हावा खाँदै।
उपत्ति पार्लाउ तरकारी खेती गरेर। छोरो बिग्रेर लोफर भइसक्यो, स्कुलमा खोज्न पठाएको अहिलेसम्म अतोपतो छैन। मलाई त टेर नै छोडिसक्यो।
हजुर बस। हेर हेर गति यसको, हिलोमा डुबेर आइस, सफा लुगा लाउनु पर्दैन? हँ के हो? ल ढोक,
आमा पानी लिएर आउँछ है,
ल ल ल,
बाबा मलाई विदेशबाट के ल्याइदिनु भयो?
अनि भात खाउँ ल।
तँलाई चक्लेट ल्याइदिएको छु, ऊ ब्यागमा छ, जा झिकेर खा।
ए कान्छा मलाई सुनको औँठी ल्याइदेऊ न, सुनको औँठी मात्र होइन बाला पनि लगाइदेऊ न।
ए ओइ,
ए कान्छा मलाई सुनको औँठी,
म यहाँ मुड बनाउँदैछु त गीत गाएर मुड नबिगार्ने यार।
सुनको औँठी मात्र होइन बाला पनि ल्याइदेऊ न। ए
गीत नगान हो, तँलाई औँठी सौँठी सबै ल्याइदिन्छु।
ल उता जाऊ है, धेरै चेप्पारो खोज्न आउनु पर्दैन। म आफै लाउँछु, म आफै लाउनु सकिहाल्छु नि।
झन् मायाले गर्दैछु।
भेट्यो होला नि विदेशमा।
कतिचोटि भन्नु तँलाई, विदेशमा तैँले सोचे जस्तो सजिलो छैन के।
नगर भनेको सुनेनौ?
केटी त हेर्न पाइन्न त्यहाँ। त्यसै
मैले तँलाई दिउँसै भनेको तल गोठमा गएर सुतौँला भनेर भनेको, भन्या मान्नस्।
भन्न के खोजेको यो बुढाले? यत्रो वर्षपछि छोरो घरमा फर्किया छ विदेशबाट, अनि हामी चाहिँ घर छोडेर गोठमा जाने? के भन्ठान्ला छोरोले?
के गर्छ
फेरि चुरोट खान थाल्यो होइन? त्यो गनाउने मुख लिएर मेरो अगाडि नआऊ है यहाँ।
अब? आजै छोडेको आज त गनाइहाल्छ नि।
अब यति बस्ने भए बजारतिर जाने, छोरो बिग्रेर कामै नलाग्ने भइसक्यो। त्यसलाई राम्रो बोर्डिङ स्कुल पढाउनु परेन?
पर्यो।
तरकारी खेती सेती जे जे गर्ने उतै गएर गर्ने। सक्दिनँ म त यहाँ बस्न, उतै घर बनाऊ खुरुक्क।
अनि तैँले भनेको सबै कुरा गर्ने भनेकै छु त। साथीलाई भनेर मैले जग्गा त हेर्न लागिसकेँ, पर्सि हेर्न जाँदैछु। नरिसा न के, कति रिसाउँछ?
बजार गएर फेरि त्यो दौरीलाई भेट्ने होला नि।
कहाँको कुरो कहाँ ल्याएर जोड्छ यो? तेरै काकाको छोरी होइन त्यो?
जसको छोरी भए पनि बेहोरा राम्रो हुनु परेन? काकाको छोरी
अनि बाटोमा भेना भन्दै नमस्ते गर्दै आयो भने मैले फर्कनु परेन?
आउँछि नमस्ते गर्दै
आहा, रातभरि सुत्न पाइन्न।
धेरै किचकिच गर्ने होइन, चुप्प लाएर बत्ती निभाउ त, छिटो सुत्नु पर्यो।
आफू चाहिँ जान्छ होला उहाँ। नि म त आएँ नि, तिम्रो स्कुटरमा त्यहाँसम्म पुर्याइदेऊ पुर्याइदेऊ भन्दै जान्छ होला आफै। बेहोरा नभएको मान्छे।
भन्दिनँ के, सबै तैँले भने जस्तै गर्ने हो क्या। मैले मानिसकेँ त।
मान्छौ नि? त्यसो भए मैले भनेको सबै कुरा मान है त।
अहिले चाहिँ मैले भनेको कुरा मान्न है।
होइन, यो बज्जीहरूले त आज घरै भत्काउँछन् कि क्या हो?
जग्गा यही हो। अब भाइले जग्गा किनेपछि घर पनि बनाउने होला।
हो,
बरु एकचोटि घरै हेरौँ, मन पर्यो भने किन घर बनाउने झन्झट लिइराख्नु यो महँगीमा।
जग्गा उहाँ परसम्म होइन।
जग्गा चाहिँ गजबै लाग्यो। जग्गा त मन पर्यो, खोला पनि नजिकै रहेछ। यही खोलाबाट कुलो लाएर मेरो तरकारी त फस्टाउने भइहाल्यो नि।
सही हो। अब खोलो त खहरे खोलो, पानी कमै आउँछ, तर माथितिर कुलो छ, तरकारी खेती गर्न गजबले मिल्छ।
यो आजको सबै छ नि, म बेर्छु।
भाइ, ओ भाइ, एउटा बियर र दुईटा गिलास ल्याउ त।
केही पर्यो भने केही चिन्ता नलिनु। तर त्यो जग्गाको दाम चाहिँ अलि धेरै भयो क्या दाइ, हल्का कम त गर्नु न।
हेर भाइ, मलाई यो गाउँमा मात्रै होइन, यो भेरीगङ्गा नगरपालिकाभरि नेताजी भनेपछि मजाले चिन्छन्।
नेताजी मात्र होइन, भ्यागुते नेता भगत प्रसाद भनेपछि नचिन्ने कोही पनि छैन।
फेरि हेर न,
अब मान्छेले जे नामले चिन्छन् त्यो नाम भन्न ए ओला। मलाई पनि बच्चा बेलामा सबैजनाले काला काला भन्थे।
के भन्थे रे?
काला।
अँ त्यही।
काला।
ए
त्यतिखेर मेरो यो अपरेसन भएकै थिएन। अनि कसैले तेरो नाम के हो भनेर सोध्यो भने काया भन्थे। अहिले सबैजनाले मलाई के भनेर चिन्छन्?
काया दाइ, काया।
अँ, काया दाइ भनेपछि सक्यो।
के कुरा गर्दै थिएँ, कहाँको प्रसङ्ग कहाँ पुर्याइदियो यसले। हेर्नु है भाइ, मेरो लागि पैसा महत्त्व राख्दैन, इज्जत ठुलो कुरा हो। यो ठाउँमा मेरो बेग्लै इज्जत छ, बेग्लै सम्मान छ। आज म भाइलाई महँगो रेटमा जग्गा बेचौँला, भोलि भाइले थाहा पायो भने मेरो इज्जत के हुन्छ? मैले त यही ठाउँमा तपाईँहरू माझ राजनीति गर्नु छ। ल ठिकै छ, अब भाइले भनिहाल्नुभयो, आफ्नै भाइ जस्तो 2 लाख चाहिँ घटाइदिएँ मैले। लु
अब भाइ भनिसकेर नाता गाँसिसके पछाडि पैसा के ठुलो कुरो भएर अब न तपाईँको न मेरो 3 लाख रुपियाँ कम गरिदिनु ल, कुरो मिलिहाल्यो नि होइन त?
ल यसो गरौँ नेताजी, विकास भाइ पनि मेरो साथी हो, ऊ पनि अब आफ्नो भाइ जस्तो मान्छे। अब यतिमा कुरो मिलाइदिउँ।
तिमीले भनेपछि ठिकै छ।
ल यसको उपलक्ष्यमा सबैजनाले एक एक प्याक फेरि थपौँ।
एउटा चुरोट पठाइदिनु न।
ल दाइ, चुरोट त सकिया छ नि, कहाँबाट ल्याउनु अब यति बेला चुरोट? दिउँसै सकिया हो सबै।
अनि यत्रो होटल खोलेर बसेको मान्छेले ग्राहकको एउटा चुरोट ल्याइदिनु हुन्न?
दाइ, रक्सी खाएर धेरै कचकच नगर्नुहोस् त। अब खानै पर्ने हो भने पर घुम्तीबाट ल्याएर खानुहोस्। अहिले फोन राख्नुहोस्।
यति एउटा चुरोट पनि ल्याउनु नसक्नेले के होटल खोलिरह, खुरुक्क घर गएर बसे हुन्छ। त्यस्तो त होटल खोलेर बस्ने अरे, आफै चुरोट आफै किन खानु सक्दिनँ। ओ भाइ, को छ यहाँ? पैसा चुरोट देऊ न मलाई। को छ भनेको? गयो एउटा चुरोट खाइदिउ न।
कुन चुरोट हो?
जुनमा पनि देऊ,
ल लिनु।
चुरोटै त हो नि। खै
यो कहाँ यति बेला कहाँबाट आइपुग्यो यो मान्छे? ओइ ओइ, चाँडो हाल्थेँ यत्तेरिका। ल चाँडो चाँडो हाल, भाग्नुपर्छ यहाँबाट। ओइ चाँडो हाल भनेको।
कति हो?
ए पर्दैन के,
कति रे?
पर्दैन के, तपाईँलाई फ्रीमा हो, जानु जानु।
पर्दैन पुरे।
तपाईँलाई पर्दैन के, जानु न जानु।
ए तँलाई म फ्रीमा खाने मान्छे जस्तो लाग्यो?
हेत्तेरी के न्यु खोज्नु लाग्यो फेरि?
यहाँ बाहिर आइज। ओए तेरो पैसा म तेरो मुखमा हान्छु, यहाँ बाहिर आइज त। ए यहाँ बाहिर आइज, मसँग पैसा छैन भन्दैन तैँले। ए बाहिर आइज। ल विदेशबाट आएको हुँ, काट्न पैसा छ तेरो, यो घुम्ती सुम्ती किनिदिन्छु यहाँ, तर पैसा छैन।
को हल्ला गरिरहेको थियो? ए उधर जा, उधर जा, उधर जा।
राति
राति राति जाँड खाएर घुम्ती फोड्ने। समाते यसलाई।
ओके सर,
म घुम्ती चोर हो,
धेरै हल्ला गर्ने होइन है, राम्रोसँग उभे।
घुम्ती चोर भन्ने अर्कालाई
आइज यहाँ आइज। जाँड खाएर राति राति घुम्ती चोर्ने जाने छ तँलाई, पर्खिन
के नगरे मान्छेलाई हामा ल्याएर यहाँ थुन्ने हो?
गर्दैनस् तैँले केही। बढी बोल्छस्।
यस्ता नि पुलिस हुन्छन्। पुलिस मेरो साथी हो नि होइन?
खोले। ए चुप चुप, भित्र जा, भित्र जा। राति राति जाँड खाछ, घुम्ती चोर्दै हिँडेको छ। त्यहाँ गएर बस, त्यहाँ गएर बस, त्यहाँ गएर बस।
हेलो, हो हेलो, अनि यहाँ थुन्ने नै होला। थुन्ने नै भइसकेपछि यसो एउटा चुरोट हानिदिउ न त।
हाम्रो भुस्टेकेलाई बोला त, यहाँ मासु आएर चुरोट खानिदिनु पर्यो।
के हो भाइ, चुरोट खान खोज्या हो तिमीले?
चुरोट हान्नु
ल ल, तँलाई के चाहियो अरे? ल ल
किन?
तैँले यहाँ भएको सब ढुङ्गाहरू मिला। बस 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 भनेको मैले भनेको मान। त्यहाँ बस। मजाले बस्ने। अनि त्यो यहाँ भएको जति पनि घाँसहरू छ नि सबै उखाल्ने है, बसी बसी उखाल्ने।
घाँस उखाल्नु पर्यो अरे? किन उखाल्ने मैले घाँस? केही नगरेर मान्छेलाई रातभरि भित्र ल्याएर थुनामा डङ्की डङ डङ्की डङ कुटेछ, हामीलाई दुख्दैन? अझ त्यसमाथि बिहानदेखि खाना केही दिएन, खाली पेटमा घाँस उखाल अरे। हामी पनि विदेश बसेर आएको हौँ, मानव अधिकार के हो हामीलाई थाहा छैन?
सर मैले त्यो बिहान जाहेर गरेको थिएँ नि सर, त्यो हिजो घुम्ती चोर समाते भनेर, त्यही हो सर।
अनि के गरे त बिहान बिहान दुबो हुन लाएर भित्र लगेर दिनु न मानवाधिकार साले खरानीलाई, कि म आएर दिउँ?
होइन सर, सर खेल्दै गर्नु सर, म गर्छु सर।
म घुम्ती चोर हो?
भित्र
के मानव अधिकार दिने नि? केही गरेछ भने त कहाँ कुट्नु पाइन्छ त्यसो?
भित्र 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 म कुरा गर्छु, भित्र।
दर्शन।
भाग्यमानी हुनु।
कसैले ल्याइदिनु पर्छ भनेर क्या हो, आएको अत्तो पत्तो केही छैन त। फेरि यत्रो काण्ड गरेपछि हो सालीलाई फोन गर्ने?
अब यस्तो अप्ठ्यारो परेको ठाउँमा अनि आफूले चिनेको नजिकको मान्छेलाई फोन गर्नु परेन? त्यही भएर बोलाएको नि, छुट्याइदिन्छु कि भनेर। हुन त अब तिमीलाई के ढाँट्नु? होइन, तिम्रो दिदी र तिम्रो के परेछ?
के
तिमीसँग नभेट्नु भन्छ त। अब त्यसले जे भने भए पनि म यसो मेरो जग्गाको काम सकाएर 2-4 दिनमा तिमीलाई भेट्न आउँछु भनेर सोचिरहेको थिएँ। अब यहाँ आएर झाँकिनु पऱ्यो।
थुक्क बेकारमा छुटाउन आएछु। त्यही दारी आउँथ्यो होला नि आफ्नो पहिला छुटाउनलाई।
हेर न रिस। अब दुईजनाले यसो भन्यो भने म यहाँ थुन्या थुने हुन्न?
हवस् त सर, नमस्ते नमस्ते।
नमस्ते।
हजुर नमस्ते। के हो सब, यो मान्छे त कतारको पैसाले जग्गा किन आएको रे त, त्यही घुम्ती अगाडिको होटलमा बसेको थियो अरे। के हो?
हिजो रातिदेखि म त्यही त भनिरहेको छु नि, म होइन म होइन चोर भनेर।
मलाई के थाहा सर,
ल
कस्तो?
अँध्यारोमा चोरहरूसँग भाग्दै गर्दाखेरि समातेको हुँ सर मैले। यत्तिकै छाड्न मिल्छ? तपाईँ आफै भन्नुहोस् त।
हल साहब, हामीबाट बरु दोषी छुटोस्, तर एकजना पनि निर्दोष मान्छे अन्यायमा नपरोस्, बुझ्नुभयो?
चोरले म चोर हुँ भन्दैन सर, निधारमा लेख्या हुन्न, कसरी थाहा पाउनु सर?
अँ, मान्छे लडिरहेको थियो कि चोर हो भन्ने कुरा त्यति कुरा पनि थाहा नपाउन सक्ने पुलिस हुन्छन् काहीँ? ए, हावामा कुटेर यार रातभरि मान्छेलाई होइन होइन भन्दा भन्दै पनि।
अब आइन्दा यस्तो नहोस्।
हस् सर, गल्ती भयो।
अनि उहाँ हजुरको?
बिनाजु।
ए भिनाजु, ए सरी, उहाँले दुःख पाउनुभयो।
हजुर। होइन ठिकै छ।
हल साहब, भिनाजुको कागज बनाइदिनुहोस् है।
के को ठिक छैन?
ल जानुहोस् जानुहोस्।
मलाई त्यो राति कुट्ने को हो? बाँकी छोड्छु त्यसलाई,
ल ल हिँड्नु हिँड्नु।
हल साहब,
एकचोटि चिनाइदिनु न मात्रै।
हजुर।
दुईवटा चेयर पनि पठाइदिनु है, अनि दुईवटा कफी पनि। कफी कि टी?
हस् सर,
कफी नै खाउँ न है।
होइन ठिक छ, आज अलि हतार जस्तो पनि भएको छ।
ए हो र? ए हल साहब, केही पर्दैन है।
हस् सर।
ल, अनि भण्डारी सरले भर्खर कल गर्नुभएको थियो, तपाईँ त्यहीँ पढाउनुहुन्छ नि होइन?
ए हजुर हजुर।
मैले तपाईँले त्यहीँ देखिरहेको हुन्थेँ।
ए
के पो पढाउनुहुन्छ तपाईँ?
इङ्ग्लिस।
ए इङ्ग्लिस पढाउनुहुन्छ?
हजुर।
ए तपाईँको शुभ नाम?
मेरो गौरी बुढाथोकी।
ए बुढाथोकी पो।
हजुर। हजुरको?
मेरो चाहिँ इन्सपेक्टर विकास थापा।
ए हजुर
के हतारै छ क्या हजुरलाई?
हजुर। अर्को पनि क्लास छ एउटा,
ए ठिकै छ नि त, हुन्छ।
अहिले निस्किन्छु।
ए हस् हस्, नमस्ते। बरु सम्झिनु होला त्यस्तै के परे है।
ए हुन्छ हुन्छ, हस्।
हस् त, नमस्ते।
चुरोट खानुहुन्छ किनिदिउँ?
अब त्यही सुनाउन आएको, त्यही चुरोट खाने चक्करमा रातभरि धुलाई भेटियो। मा कसम अबदेखि चुरोट खाएछ भने त हेर।
कठै जब एउटा चुरोट नखानलाई नि आमा कसम खानुपर्ने है। कस्तो आलु जस्तो मान्छे हो क्या तपाईँ।
अँ मै आलु जस्तो नि, आफ्नो बोली चाहिँ तितो करेला जस्तो।
फेरि मन पराउनुको लागि त औषधि नै हो नि, थाहा छ कि छैन?
हो
बस्नु। के भयो
भइगयो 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 भयो,
के हो? बस्नु न,
म हिँडेर जान्छु भयो।
बस्नु न।
ए भयो क्या, मलाई यहाँ कहाँ कहाँ दुखिरहेछ तिमीलाई के थाहा? हिँड नि हिँड। यसो तिम्रो ताल हेर्दा त तिम्रो बिहे होला जस्तो छैन।
परे नि छैन मलाई गर्नलाई बिहा स्या। त्यही नि बिहा गर्नलाई मेरो लायकको केटा नि भेट्नु पर्यो नि।
अब लायकको त मै थिएँ नि क्या, तिम्रो बाहरूले अङ्गुर देखाएर बङ्गुर भेडाइहाल्यो मलाई।
त्यही बङ्गुर पाउने त अनुहार छैन, त्यति भए नि पाउनु भएछ।
अब तिमीलाई के थाहा, मैले याद नगरेर मात्रै पो हो त, नत्र अझै पनि पछि लाग्छन् नि केटीहरू।
ल ल चिया खानु।
यसो चिया सकाएर चाहिँ घर हेर्न जाउँ न बरु।
अबुई कहाँ भ्याउनु मैले, अहिले 5लाई इङ्ग्लिस क्लास छ मेरो। तर भिनाजुले विदेश नजाने सोचेर ठिकै गर्नुभयो।
यति राम्री सालीहरू हुँदाहुँदै के गइरहनु घरिघरि विदेश?
राम्री नराम्री थाहा छैन हेर्नु भिनाजु, त्यो दारेको चाहिँ धेरै भर नपर्नु है।
किन नि?
लोग्ने बाहिर भएको बेलामा स्वास्नी भागेको सुन्नु भएको छैन? टाप्दिले नि त्यो नि अर्कैसँग।
अब यतिका वर्ष मै भनेर कुरेर बसेकी मान्छे अब अहिले आएर पहिला जान्छ, कस्तो कुरा गरे?
Over confidence.
के भनेको त्यो?
ल ल के होइन, मलाई हतार भयो, म निस्केँ अब।
काम भयो काया?
ल तपाईँको कर्सर तिर्ने सबै काम सकियो। अब हाम्रो हाकिम साहबलाई 25,000 जति तपाईँले हाकिम साहबलाई 25,000 जति चढाउनु पर्यो।
के भन्नुभयो?
त्यसपछि भोलि तपाईँको हातमा लाल पूर्जा सबै थोक आइपुग्छ है।
दिनुपर्ने पैसा सबै दिइसक्यो, फेरि के दिनु पर्यो अर्को? यो
दिनुपर्ने त दिनुभयो, यसो खुवाउनु प्याउनु पर्दैन, नत्र काम कसरी चाँडो हुन्छ।
घुस भने होला, घुस त म दिनेवाला छैन। अह,
ने आई सम्झाउनुहोस्।
ए बाबा, भाइको यहाँ पहिलोचोटि हो जस्तो छ, भाइले कुरै बुझेन। घुस होइन के त्यो? त्यो त यहाँको रीतै हो। अब त्यो नदिउन्जेल काम बन्नेवाला छैन यहाँ।
कसैले त सुरु गर्नु परेन यो घुस लिने दिने रोक्नलाई, म त दिन्न है।
ए बाबा, अब तिमी एकजनाले चाहेर यहाँ के पनि हुनेवाला छैन। हेर, हामीलाई आफ्नो काम सक्न हतारो छ। हेर, खुरुक्क पैसा देऊ, काम सकौँ, चाँडो घर जाउँ।
अह, म त दिन्न। छोरो खोइ?
सुतिसक्यो।
अनि सुतिसक्यो भन्नु नि यत्रो झर्किनुपर्छ?
तिम्रो लागि घरमा कोही थिएन नि होइन? त्यही कुरोटीलाई फोन गर्नु पर्यो।
ए रिस त त्यहाँको पो हो।
घरमा बा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, म थिएँ, हाम्रो चाहिँ खुट्टा थिएनन्।
तेरो खुट्टो बजारमा आइपुगिन्जेलसम्म मेरो खुट्टा बाँचिसक्थ्यो त्यहाँ। जेलभित्र कहिले परेछस्? अर्को एक रात जेलमा बस्नु परे भए के हालत हुन्थ्यो मलाई थाहा छ यहाँ। धन्न साली नानी आएर निकालिदिई बुढो घर आइपुग्यो भनेर सोच्नु छैन।
भेट्न मन लागेको थियो भन्नु न, खुब नाटक गर्नु आउँछ।
अनि बा तल बजार घर पनि आफ्नै त हो, राम्रै घर जग्गा लिएको छु, त्यहीँ जाउँ भन्छु, मान्नुहुन्न तपाईँहरू। यस्तो बुढा भइसकेको बा आमालाई यत्तिकै एक्लै छोडेर त कहाँ जान सकिन्छ र?
हामी एक्लो हुँदैनौँ बाबु, तेरो आमाको लागि म छु, मेरो लागि तेरी आमा छ। जन्मिएको घर हुर्किएको आँगन छोड्न पनि अलि गाह्रै हुँदो रहेछ बाबु।
अब बालाई जान मनै छैन त तपाईँले त्यत्तिकै जबरजस्ती गरेर हुन्छ? केही साह्रो गाह्रो पऱ्यो भने म पठाइहाल्छु छोरोलाई, म पनि आउँला कहिलेकाहीँ। पिर मान्नु पर्दैन आमा, कति चाहिँ टाढा हो र।
हामी यहाँ भात खानु बस्या होइन? ओइ यता पनि दल अलि, यता यता मात्र दल्छ खालि।
हेरेर खान सक्दैनौ?
रङ लागेको थियो क्या?
मेरो छोरो ज्ञानी छ, धेरै पढ्छ, ठुलो मान्छे हुन्छ है छोरो। आफूलाई नआएको कुरो सोध्छ सर म्याडमलाई। ल हेर, कपाल यसो गरौँ भने त कहाँ अनि पस्न दिन्छन् त। आजदेखि त बोर्डिङ स्कुल जाँदैछ मेरो छोरो, हेर कति राम्रो भएर। आफूलाई नआएको कुरा सबै सोध्नु है, साथीहरूसँग मिलेर बस्नु।
ल तेरो खाजा ल।
आहा चक्लेट आज त।
ए
ए ल टाटा छोरो, नआएको कुरा सोध है।
टाटा।
ओइ आइज न, स्कुलमा खाने हो त्यो गोजीमाल, आइज।
के गरेको त्यो छोरोलाई? बाउ आफै बाख्राको पुच्छर खाए जस्तो छ, छोरो कहाँबाट ज्ञानी हुन्छ? तिम्रो माछो मेरो पोको छर्रा सिमसिमे पानी।
छट थुक्क तेरो च्यात्तेको बोरा जस्तो स्वर।
खै त देऊ न एकछिन गर्छु, खै देऊ न एकछिन गर्न।
छट कसरी गर्ने म तँलाई दिएको छु, हेर यहाँ अब। छट यहाँ हेर अब।
बिनाजलाई टिकटक बनाएर फुर्सद छैन, छोरा स्कुलमा डन बनेर केटाहरूलाई पिटेर केही छैन।
ए
के गरिस् बाबु? बस्दै गर है, म चिया बनाएर ल्याउँछु।
ओइ यहाँ आइज, यहाँ बस। किन झगडा गरेको?
गाउँले गाउँले भनेर जिस्काएँ, मैले नि हानिदिएँ।
अरे त्यसरी पिट्ने हो त अरूलाई?
नमस्कार है, नमस्कार।
ए नमस्कार।
ल यो लिनु। हाम्रो नेताजीको छोरीको बिहे असार 8 गते छ। तपाईँहरू सबैजनालाई बोलाउनु भएको छ, तपाईँहरू सबैजना आउनुपर्छ है।
ए।
शिरफुल सिरैमा छपक्कै, लाली जोबन हुर्केर धपक्कै। कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, हो कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो। तर पनि
तरकारी कसले खाने हो? साली तिम्रो जोबन कसले लाने हो? तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।
आनी बानी मन पर्यो, बोली चाली मन पर्यो, आनी बानी मन पर्यो, बोली चाली मन पर्यो, ससुराली ठेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो। शिरफुल सिरैमा छपक्कै, लाली जोबन हुर्केर धपक्कै, साली तिमलाई ल्याइदिउँ कि छड्के तिलहरी, आगौँ सालैमा आँगनीमा भेट होला कि। साली तिमलाई ल्याइदिउँला छड्के तिलहरी, आगौँ सालैमा आँगनीमा भेट होला कि।
हुन्छ भेना ल्याइदिनु मोहर गनेर, बाँकी एउटै सालीले बिहेमा लाउले भनेर।
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन